छिटोभन्दा छिटो यस खेललाई निरन्तर सुचारू गरिदिनुको लागि
होइन।
आयोजकको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। अब लगतै फुटसल प्रतियोगिताको फाइनल म्याच
लागि
मेसीखोला वडा नम्बर 5 नेसी साबिक 2 पाखीदेराका खेलाडी साथी, त्यसो गरी रिभर बोर्डिङ स्कुलका खेलाडी साथीहरू मैदानभित्र प्रवेश गरिसकेको छ।
उता राम्रो
तसर्थ यस खेललाई सुचारू गर्नको लागि फुटसलका संयोजक
पहिला टाइसित आउट भएर बल्ल गेम सिकिन्छ।
टाइसिसमा जो जोसित परम पर पुनः परम होइन रे, त्यो मतलब होइन उत्तराखण्ड जस्तै। यार अहिले होइन, हाम्रो दर्ता फेरि भएको हामी जान्छ भन्नुलाई होइन, त्यही भन्नु होइन त।
त्यही भन अब के भन्छन् जा।
होइन कि यार, गर्ने एक टिम चाहिँ नखेलाएर नखेलेको टिमलाई चाहिँ खेलाएर हामी पार्टी हुन्छ त यार।
बोय पर्नु नि त सकिएन। ओ यार बुवाई नि दुई पटक क्वार्टरै नखेलेर कसरी सेमी आउँछ बुवाई त यार।
होइन त ए त यो माछ साह्रो साह्रो भिडियो बनाउनु
बाई कसरी पर्छन् र यार क्वार्टरै नखेलेर यार।
भाइ परेन म्याच नखेलेर त सिधै बाई पर्छन्।
फुटसलका टिम कोच जितबहादुर, फुटसलका खेल संयोजक जित बुढा मगर तपाईँ जाति हुनुहुन्छ, छिटोभन्दा छिटो
त्यसको फ्यान हुने रे के जन्मको आशी केटा फोटो खिचेको मान्छे कस्तो हिरो भइसक्यो।
ऐतिहासिक
जो छ सधैँ गाउँहरूलाई
गाउनाखा मेला 2082 द्वारा आयोजित कार्यक्रमका आज हामी पाँचौँ दिन उपस्थित भएका छौँ।
कुमार शिवस
तसर्थ हाम्रो पुरुष भेटनार्स
अनि चन् यस्ता उस्तै हाम्रो यस्तो यस्तो चल्ने भयो के
भलिबल प्रतियोगिता पनि लगत्तै सकिसकेको छ। तसर्थ अब लगत्तै
चिरिन जित्न त जित्छन्, गेम प्रतिस्पर्धा गराम भन्ने कुरा हो कि
आयोजकका सदस्य
उताबाट एक हान्दा यताबाट नि
कन्टिन्यू हान्न पर्यो कि।
श्री मौसम गर्दैछौँ।
राइट छ, राइट छ, ठिक छ रेखा,
तपाईँ जाँदै हुनुहुन्छ, यदि मेरो यो आवाज सुन्नुहुन्छ भने छिटोभन्दा छिटो यस मेलाका मेलाध्यक्षसँग सम्पर्क गरिदिनु।
ब्याकबाट त म ओपन त म धराइहाल्छु त।
राइट छ के
आशिष र यिनलाई चाहिँ एन्टी
मौसम घरती मगर तपाईँ जाँदै हुनुहुन्छ, छिटोभन्दा छिटो यस मेलाका मेलाध्यक्षसँग सम्पर्क गरिदिनु।
नभए
तसर्थ अब भने लगत्तै मेसीको वडा नम्बर 5 नेसी साबिक 2 Pakhadhera versus river boarding school Burtibang बीच प्रतिस्पर्धा हुन गइरहेको छ।
गेममै जित्ने जेठानले गर्दा त हो नि, जेठानले पनि गर्दा हो। कुमारले त झन् अब फस्लाइन फस्लाइन हान्न हो त्यस्तो गर्, त्यसैले कोही स्योर
आदरणीय खेलाडी तथा खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी ऐतिहासिक गाउँ नाखा पूजा मेला 2082 को पाँचौँ दिनमा जुटिराखेका छौँ।
जर्सी कोलाई माग्ने हो।
हामीलाई यो ऐतिहासिक मेलालाई अत्यन्तै भव्य सभ्य रूपले सम्पन्न बनाउनका निमित्त विभिन्न तह र तबकाबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। यो ऐतिहासिक गाउँ नाखा पूजा मेला कसैको लैलैमा बनावटीमा बनेको मेला होइन, यो हजारौँ वर्ष लामो इतिहास छ।
यता हेर त माथि, ऊ माथि हेराउन बोतल भात मुत्दैछ। खै कसरी मुत्दैछ यता देखाउन अन्त कति होइन के देखाउनु होइन, आज बिहान हुन्छ एकदम।
यद्यपि कसैले यो ऐतिहासिक गाउँ नाखा पूजा मेलाको पृष्ठभूमि बुझ्न चाहनुहुन्छ भने त्यो स्टेजमा आएर, त्यो आयोजक टिमको सचिवालयमा आएर यसको पृष्ठभूमि बुझ्न सक्नुहुने कुरा पनि म तपाईँ सबै खेलाडी तथा खेलप्रेमी महानुभावहरूमा अनुरोध गर्न चाहे।
ए होइन यार, बोतल भातामा चिक्नेहरू रमाइलो भन्छ बोतल भात मुत्दै रहेछ रहेछ चिक्नेहरू। ए के भिडियो
र हामीलाई खास गरी विशेष सहयोग गरिदिने, आर्थिक रूपमा विशेष सहयोग गरिदिने सहयोगी दाताहरू हुनुहुन्छ ढालेन्द्र घरती मगर निसीखोला 5, हाल जापानले करोड बनाउँदै आउनुभएको छ। आदरणीय दाई ढालेन्द्र घरती मगरले हामीलाई नगद रु 1,08,000 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी निसीखोला 5मा क्रियाशील रूप गुरु ग्रुप परिवारले हामीलाई महिला भलिबल प्रथम पुरस्कार सहयोग प्रदान गर्नुभएको छ। यसै गरी मौसम सप्लायर्स ढोलापा 1 बुर्तिवाङका सञ्चालक वीरबहादुर गुरुङले हामीलाई महिला भलिबल द्वितीय पुरस्कार सौजन्य प्रदान गर्नुभएको छ। र यसै गरी प्रभु ग्रुपका अध्यक्ष माननीय देवी प्रकाश भट्टचनज्यूले हामीलाई नगद रु 25,000 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी निसीखोला 6का अभिषेक घरती मगरले हामीलाई नगद रु 25,000 भेत्रांश प्रथम पुरस्कार सौजन्य प्रदान गर्नुभएको छ। यसै गरी हामीलाई प्रथम घरती मगर निस्कोला 5 दिवासी प्रथम घरती मगरले हामीलाई 81,100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी एलेन घरती मगर हाल चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ, उहाँले हामीलाई 20,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी निन्जङ बुढा मगर उहाँ चाहिँ हाल डेनमार्कमा हुनुहुन्छ, उहाँले पनि हामीलाई 20,000 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी तमाम 140-50 जना हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सहयोगी दाताहरू हुनुहुन्छ। उहाँहरू सबै सबैप्रति हाम्रो सम्मान छ र हामीलाई भौतिक रूपमा धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, धेरै हाम्रा अग्रजहरूले हामीले सहयोग गर्नुभएको छ, नैतिक रूपमा पनि हामीलाई धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। यो ऐतिहासिक गाउँ नाखा पूजा केवल कसैको बनावटी लैलैमा सिर्जित मेला नभएको कारणले, यसको लामो इतिहास भएको कारणले यो मेलालाई संरक्षण गर्ने, यो मेलालाई प्रमोट गर्ने र यो मेलालाई सबै सामु प्रचार प्रसार गर्ने कुरामा चाहिँ तपाईँहरू युवा पुस्ताले ध्यान दिनुपर्छ भनेर खास गरी हाम्रो यो अग्रजहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। हस्, तपाईँ सबै सबैप्रति आयोजक टिमको तर्फबाट आभार धन्यवाद छ र उच्च सम्मान छ। र हामीले यो कार्यक्रम सञ्चालनको दौरानमा विभिन्न बाधा अवरोधहरू छिचोल्दै यहाँ कार्यक्रम गर्न गरिरहेका छौँ। त्यति व्यवस्थित त नहुन सक्छ, तर पनि हामीले आयोजक टिमले भरपुर रूपमा आफ्नो गतिले भ्याएसम्म तपाईँहरूको बिचमा चाहिँ कार्यक्रमहरू गर्दै आइराखेका छौँ। हामीले प्रमुख अतिथि कलाकारहरू सबै हामीले बाइकबाट चार्टर गरिरहेका छौँ। यो क्षेत्रमा अत्यन्तै समस्या छ। यहाँ पूर्वाधार विकासका कार्यहरू भएका छैनन्, यहाँ यातायातको सुविधा राम्रो छैन। यसर्थ हामीले सबै कुराहरू व्यवस्थापनमा, हामीलाई सबै कुराहरू व्यवस्थापनमा गाह्रो भइरहेको कुरा पनि यहाँ सबै सबैमा जानकारी गराउन चाहन्छु। र हामीले यो फुटसल प्रतियोगिताको फाइनल म्याच सञ्चालन गर्न लागिरहेको कुरा तपाईँ सम्पूर्ण खेलाडी तथा खेल प्रेमी महानुभावहरूमा जानकारी गराउँदै यो फुटसल प्रतियोगिताको फाइनल म्याचलाई अत्यन्तै नजिकबाट दृश्यावलोकन गर्नका निमित्त यो कार्यक्रम स्थलको नजिक नजिक आइदिनु हुन पनि म तपाईँ सबै सबैमा अनुरोध गर्न चाहन्छु। र यस म्याचलाई अत्यन्तै छिटो छरितो गरिदिनु हुन फुटसल संयोजक जित बुढा मगरको टिमलाई म अनुरोध गर्दछु, किनभने हामीसँग समय नितान्त कम छ। बर्खे याम हो, हामीलाई मौसमले साथ नदिन पनि सक्छ। यसर्थ छिटोभन्दा छिटो जित बुढा मगरको टिम यो फुटसल प्रतियोगिताको फाइनल म्याचलाई यथाशीघ्र सञ्चालनमा ल्याइदिनका लागि म अनुरोध गर्दछु। दुवै टिमका फुटसलका दुवै टिमका टिम क्याप्टेन तपाईँहरू हाम्रो अफिसियल डेस्कमा सम्पर्क गरिदिनु। फुटसलका दुवै टिमका टिम क्याप्टेन तपाईँहरू हाम्रो अफिसियल डेस्कमा सम्पर्क गरिदिनु।
जाने त।
यार मिठो जाने र यार भला दिने र
जाऊ क्या तिमी दुईटा जाऊ।
होइन
यार सबै।
जाम यस्तो यस्तो दाइ के हो र दाइ भन्ने जाम न भनेको होइन कि भनौँ न।
भोगे जाऊ न यहाँ तिमी
कुमारहरू कोही बोल्दैन।